안녕하세요. नमस्ते। EPS TOPIK इक्जामको लागि कोरियन भाषा अध्ययन गरिरहनुभएका सम्पूर्ण कोरियन भाषा पारखी साथीहरूलाई मेरो YouTube channel Korean teacher Nawaraj Karki र तपाई हाम्रो चिर परिचित सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नको लागि पनि अनुरोध गर्दछु र भिडियोलाई अन्तिमसम्म हेरेर नबुझेको कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै आज म तपाईहरुलाई यो हाम्रो लेसन 33 मा रहेको पुरानो र नयाँ छङ्बोलाई नेपालीमा ट्रान्सलेट गरेर यहाँहरू मार्फत भिडियो सेयर गर्न गइरहेको छु। र नयाँ छङ्बोलाई चाहिँ नेपालीमा लाइन बाई लाइन ट्रान्सलेट गरेको छ भने पुरानो छङ्बोलाई चाहिँ जस्तोको तस्तै कोरियनमा मात्रै राखिएको छ। र यो पाठसँग सम्बन्धित र अन्य अगाडि पछाडिको पाठसँग सम्बन्धित फिसुतान फान्देमाल पनि सँगै रहेको छ र यसमा वर्ड मिनिङहरू पनि रहेको छ। तपाईलाई यो लेखेको जस्तोको तस्तै बुक चाहिएको छ भने हाम्रो Korean language centre Shinhwa Korean language institute बागबजारबाट पनि लिन सक्नुहुनेछ। साथै मेरो फोनमा फोन गरेर पनि यहाँहरूले भन्नुभयो भने म तपाईहरुलाई डेलिभरी गर्न सक्नेछु। अब तपाईहरुको इक्जाम पनि अब नोटिस आउला, यसलाई एकदम राम्रोसँग पढ्न सहयोग होस् भनेर तपाईहरुलाई मैले भिडियो अपलोड गरिरहेको छु। अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्छु। अब हामी सुरु गरौँ ल। ओके, हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको, वैशिक भनेको कम्पनीको पार्टीको, मुनुवा भनेको संस्कार है, कम्पनीको पार्टीको संस्कार भनेको छ। हेरौँ ल। वेसिगुन कम्पनीको पार्टी चाहिँ छिक्चाङएस कार्यस्थलमा थोङ्न्योदुल गाने सहकर्मीहरूको बीचमा युदेगामुल सम्बन्धलाई, पारस्परिक सम्बन्धलाई यङसाङागो बलियो बनाएर अथवा बलियो बनाई छिनमुङ्गुल भनेको घनिष्ठतालाई, छिनमुङ्गुल भनेको घनिष्ठतालाई अथवा आत्मीयतालाई, छिनमोगुल भनेको घनिष्ठतालाई अथवा आत्मीयतालाई थोमोहागी उये बढाउनको निम्ति अथवा वृद्धि गर्नको निम्ति अथवा झन नजिक बनाउनको निम्ति खान्नुन गरिने शिक्षा मैमुरो खानाको बेलाको रूपमा फोथोङ प्राय हारु दिनको अम्मुगा काम कुन्नान सकिएको छन्यक सिगाने बेलुकाको समयमा अथवा साँझको समयमा छिनेङदैमिदा भनेको सञ्चालन हुन्छ। वैशिक चाहिँ प्राय काम दिनभरिको काम सकिएको बेलुका हुन्छ, प्राय गरी शुक्रबार हुने पनि गर्छ। वैशिगेसनुन भनेको कम्पनीको पार्टीमा चाहिँ छाम्सकान उपस्थित भएका वैसा सारामदुल्गा कम्पनीका मान्छेहरू हाम्के भनेको सँगै, कम्पनीको मान्छेहरू सँगसँगै उम्सिगुल भनेको खाना, मगुम्य खाँदै छुल्गप्के रमाइलो गरी सिगानुल फोनिम्निदा समय बिताउँछन् अथवा समय कटाउँछन् भनेको छ। यसो एकपटक फेरि हेरौँ ल। हाङ्गुगे कोरियाको वैशिक मुनुवा भनेको कम्पनीको पार्टीको मुनुवा भनेको संस्कार है त, कम्पनीको पार्टीको संस्कार अथवा चलन भनौँ। हेरौँ ल। वेसिगुन कम्पनीको पार्टी चाहिँ छिक्चाङएस कार्यस्थलमा थोङ्न्योदुल गाने सहकर्मीहरूको बीचमा युदेगामुल सम्बन्धलाई यङसाङ हागो भनेको बलियो बनाएर छिन्मोगुल भनेको घनिष्ठतालाई भनेको थोमोहागी उहे बढाउनको निम्ति खान्नुन गरिने शिक्षा खानाको मोइमुरो भेलाको रूपमा फोथोङ प्राय हारु दिनको अम्मुगा काम कुन्नान सकेर छन्यक बेलुका साँझमा सिगाने भनेको समयमा बेलुकाको समयमा छिनेङदैम्निदा भनेको सञ्चालन हुन्छ अथवा सञ्चालन गरिन्छ। वेसिगेसनुन कम्पनीको पार्टीमा छाम्सकान उपस्थित भएका हेसा कम्पनीको सारामदुल्गा हाम्के मान्छेहरू सँगसँगै उम्सिगुल खाना मगुम्य खाँदै छुल्गप्के रमाइलो गरी सिगानुल फोनिम्निदा समयलाई बिताउँछन् अथवा कटाउँछन्। तपाईँले यसलाई यसो 10 पल्ट पढ्नुभयो भने सरर आइहाल्छ है त। अर्को प्याराग्राफ हेरौँ। वेसिक छारी यसनुन कम्पनीको पार्टीको स्थानमा अथवा कम्पनीको पार्टी भइरहेको ठाउँमा फोथोङ प्राय अम्मुवा कामसँग खल्यान्दोइन सम्बन्धित भएको थेवाबोदानुन कुराकानी भन्दा चाहिँ खेइनजगिन व्यक्तिगत इयागिना कुराकानी अथवा छिमी रुचि इल्साङसेङ्वारे दैनिक जीवनयापन खनान सम्बन्धी थेवारुल नानुमनिदा कुराकानी बाँड्छन् अथवा बाँडिन्छ। इरहान यस्ता हाङ्गुगे कोरियाको वैश्विक मुनवानुन कम्पनीको पार्टीको संस्कृति चाहिँ छिक्चाङ नेस कार्यस्थलभित्र खुसङुन सदस्य गाने बीचको ख्वाङ्गेरुल सम्बन्धलाई खाङवाहागो बलियो बनाउने र थिमोखुरुल टिमोकलाई थाजिनुन मजबुत बनाउने छुङ्ग्योहान महत्त्वपूर्ण सावेजक सामाजिक हल्दोङइम्निदा क्रियाकलाप हो। तपाईँले यसै गरी पढ्नु पर्यो। फेरि हेरौँ। वेसिक छारी यसनुन कम्पनीको पार्टीको स्थानमा चाहिँ अथवा कम्पनीको पार्टी भइरहेको ठाउँमा चाहिँ फोथोङ प्राय अम्मुवा कामसँग खल्यान्दोइन सम्बन्धित थेवाबोदानुन कुरा खल्यान्थोइन भनेको सम्बन्धित भएको थेवाबोदानुन कुराकानी भन्दा चाहिँ खेइनजगिन व्यक्तिगत इयागिना कुराकानी अथवा छिमी रुचि इल्साङसेङ्वारे दैनिक जीवनयापनमा खनान सम्बन्धित थेवारुल कुराकानी नानुमनिदा बाँडिन्छ अथवा बाँड्छन्। इरहान यस्ता हाङ्गुगे कोरियाको वैश्विक मुनवानुन कम्पनीको पार्टीको संस्कृति चाहिँ छिक्चाङ नेस कार्यस्थलभित्र खुसङहुन सदस्य गाने बीचको सदस्य बीचको खुसङहुन खाने भनेको सदस्य बीचको ख्वाङ्गेरुल सम्बन्धलाई खाङवाहागो बलियो बनाउने र थिमोखुरुल टिमोक थाजिनुन मजबुत बनाउने छुङ्ग्योहान महत्त्वपूर्ण सावेजक सामाजिक हल्दोङइम्निदा क्रियाकलाप हो भन्छ। अर्को हेरौँ फेरि। वेसिगेसनुन कार्यस्थलमा चाहिँ अथवा कम्पनीको पार्टीमा चाहिँ, वैसे कम्पनीको पार्टीमा चाहिँ गरौँ है त यसलाई। कम्पनीको पार्टीमा चाहिँ अलिकति मिस्टेक भन्छ, कार्यस्थलमा छ। वैसेगेसनुन भनेको कम्पनीको पार्टीमा चाहिँ, यसलाई कम्पनीको पार्टी गरौँ ल। थेगे भनेको प्राय शिक्षा वा खानासँग हाम्के सँगै सुरी रक्सी 제공되며 उपलब्ध गरिन्छ भने 상사나 उच्च कर्मचारी वा 동료의 सहकर्मीको खन्युरो सल्लाहको रूपमा 술잔을 रक्सीको कपलाई 함께 सँगै 나누는 बाँड्ने खसी कुरा एविरो शिष्टाचारको रूपमा यज्ञजिगिदो लिने अथवा मानिने हामीदा भनेको पनि गर्छन् भन्छ। खुरना तर यो काटौँ, खुरना भनेको तर छुङ्ग्योजगिन धार्मिक कारण इयुथोङुरो धार्मिक कारण आदिद्वारा सुरुल रक्सी मासिजी आनुन नपिउने ख्यङुएनुन अवस्थामा चाहिँ एविरुल छिख्य शिष्टतालाई पालना गरी खजल हेदो थेम्निदा अस्वीकार गरे पनि हुन्छ। यजुम आज भोलि थुरवसनुन चाहिँ है, आज भोलि चाहिँ वेसिगुल कम्पनीको पार्टीलाई छमसिम सिगाने दिउँसोको समयमा हागिदो गर्ने पनि हागो गरिन्छ र उम्जुबोदानुन रक्सी भन्दा थायाङान विभिन्न वाल्दोङिना क्रियाकलाप अथवा शिक्षा छुङसिमे खानालाई केन्द्रित गरी वेसिगुरो कम्पनीको पार्टीको रूपमा फेनाहानुन परिवर्तन गर्ने छुसेइम्य प्रवृत्ति हो भने खेइनजगिन व्यक्तिगत साङवाङिना अवस्था अथवा सनोदोए तारा रोजाइ अनुसार वैसिगे कम्पनीको पार्टीमा छाम्याहानुन उपस्थित हुने छङदोगा स्तर थारुगिदो हाम्निदा फरक हुने पनि गर्छ भन्छ। फेरि एकपटक हेरौँ। वैसिगेसनुन कम्पनीको पार्टीमा चाहिँ थेगे प्राय शिक्षा वा हाम्के खाना सँगसँगै सुरी रक्सी छेगोङदैमा उपलब्ध गरिन्छ भने अथवा हुन्छ भने साङसाना उच्च कर्मचारी वा सिनियर वा थोङ्न्योवे सहकर्मीको खन्युरो सल्लाहको रूपमा सुलजानुल रक्सीको कपलाई हाम्के सँगै नानुनुन बाँड्ने खसी कुरा एविरो शिष्टाचारको रूपमा यज्ञजिगिदो हाम्निदा लिने अथवा मानिने पनि गरिन्छ अथवा गर्छन्। खुरना तर 종교적인 धार्मिक इयु थुङरो आदि कारणद्वारा सुरुल रक्सी मासिजी आनुन नपिउने ख्यङुएनुन अवस्थामा चाहिँ यविरुल छिख्य शिष्टतालाई पालना गरी खजर हेदो थेम्निदा अस्वीकार गरे पनि हुन्छ। यजुम आज भोलि थुर वसनुन भनेको आज भोलि चाहिँ अथवा आज भोलि आएर वेसिगुल कम्पनीको पार्टीलाई छमसिम सिगाने दिउँसोको समयमा हागिदो गर्ने पनि हागो गरिन्छ र उम्जुबोदानुन रक्सी भन्दा थायाङान विभिन्न 활동이나 क्रियाकलाप अथवा शिक्षा खानालाई अथवा खानालाई 중심에 केन्द्रित गरी 회식으로 कम्पनीको पार्टीको रूपमा 변화하는 परिवर्तन गर्ने 추세이며 प्रवृत्ति हो भने 개인적인 व्यक्तिगत 상황이나 अवस्था अथवा 선호도에 따라 रोजाइ अनुसार 회식에 कम्पनीको पार्टीमा 참여하는 उपस्थित हुने 정도가 स्तर 다르기도 합니다. फरक हुने पनि गर्छ भन्छ। अर्को प्याराग्राफ हेरौँ ल। माजिमा कुरो हेरौँ है। 술과 रक्सीसँग 함께하는 रक्सीसँग सँगै गर्ने 한국의 कोरियाको 회식 कम्पनीको पार्टीको 문화의 संस्कृतिमा 익숙하지 않은 बानी नपरेका 외국인 विदेशी 근로자들은 कामदारहरू चाहिँ 비슷한 मिल्ने अथवा उस्तै 문화관에서 संस्कृति क्षेत्रबाट 온 आएका 근로자들끼리 श्रमिकहरू बीच 별도의 छुट्टै 모임을 भेला 열어서 आयोजना गरेर अथवा खोलेर 음식과 खानासँग 차를 चियालाई 나누며 बाँड्दै 즐거운 रमाइलो 회식을 कम्पनीको पार्टी 하기도 합니다 गर्ने पनि गर्छन्। परिवर्तन भएर रक्सी अनिवार्य खानुपर्छ भन्ने छैन भन्छ। फेरि एकपल्ट हेरौँ ल। 술과 रक्सी 함께는 भनेको 함께 हानुन भनेको रक्सीसँगै गर्ने 한국의 कोरियाको 회식 문화의 कम्पनीको पार्टीको अथवा कम्पनीको पार्टीमा 익숙하지 않은 संस्कृतिमा बानी नपरेका 외국인 विदेशी 근로자들은 कामदारहरू चाहिँ 비슷한 मिल्ने अथवा उस्तै 문화관에서 संस्कृति क्षेत्रबाट 온 आएका 근로자들끼리 श्रमिकहरू बीच 별도의 छुट्टै 모임을 भेला 열어서 आयोजना गरेर 음식과 खानासँगै 차를 चियालाई 나누며 बाँड्दै 즐거운 रमाइलो 회식을 कम्पनीको पार्टी 하기도 합니다 गर्ने पनि गर्छन्। ओके, एकपल्ट सर र फेरि माथिबाट हेरौँ ल। 한국의 कोरियाको 회식 कम्पनीको पार्टीको 문화 भनेको संस्कृति अथवा कम्पनीको पार्टी संस्कृति भने अथवा संस्कार है त। ओके, 회식은 कम्पनीको पार्टी चाहिँ 직장에서 कार्यस्थलमा 동료들 सहकर्मीहरूको खाने बीचमा 유대감을 सम्बन्धलाई पारस्परिक सम्बन्धलाई 형성하고 बलियो बनाएर 친목을 घनिष्ठतालाई अथवा आत्मीयतालाई 도모하기 위해 बढाउनको लागि खानुन गरिने शिक्षा खानाको मोइमुरो भेलाको रूपमा 보통 प्राय हारु दिनको 업무가 काम कुन्नान सकिएको 저녁 बेलुकाको सिगाने भनेको समयमा 진행됩니다 सञ्चालन हुन्छ अथवा सञ्चालन गरिन्छ। 회식에서는 कम्पनीको पार्टीमा छाम्सखान उपस्थित भएका 회사 कम्पनीको सारामदुल्गा मान्छेहरूसँग 함께 सँगै 음식을 खाना 먹으며 खाँदै 즐겁게 रमाइलो गरी 시간을 समय 보냅니다 कटाउँछन् अथवा बिताउँछन्। 회식 자리에서는 कम्पनीको पार्टीको स्थानमा 보통 प्राय कम्पनीको पार्टी भइरहेको ठाउँमा 업무와 कामसँग 관련된 सम्बन्धित भएको 대화보다는 कुराकानी भन्दा चाहिँ 개인적인 व्यक्तिगत 이야기나 कुराकानी अथवा 취미 रुचि 일상생활에 दैनिक जीवनयापनमा 관한 सम्बन्धित अथवा सम्बन्धी 대화를 나눕니다 कुराकानी बाँड्छन् अथवा बाँडिन्छ। 이러한 यस्ता 한국의 कोरियाको 회식 문화는 कम्पनीको पार्टीको संस्कृति चाहिँ 직장 내에서 कार्यस्थलभित्र 구성원 सदस्य खाने बीचको 관계를 सम्बन्धलाई 강화하고 बलियो बनाउने र 팀워크를 टिमवर्कलाई अथवा टिमवर्क 다지는 टिमवर्कलाई मजबुत बनाउने 중요한 महत्त्वपूर्ण 사회적 सामाजिक 활동입니다 क्रियाकलाप हो। 회식에서는 कम्पनीको पार्टीमा चाहिँ 대개 प्राय 식사와 खानासँग 함께 सँगै 술이 रक्सी 제공되며 उपलब्ध गरिन्छ भने सानसाना उच्च कर्मचारी वा 동료의 सहकर्मीको 권유로 सल्लाहको रूपमा 술잔을 रक्सीको कपलाई 함께 सँगै 나누는 बाँड्ने 같이 कुरा 예의로 शिष्टाचारको रूपमा 여겨지기도 합니다 लिने अथवा मानिने पनि गरिन्छ। 그러나 तर 종교적인 धार्मिक 이유 등으로 कारण आदिद्वारा 술을 रक्सी 마시지 않는 नपिउने 경우에는 अवस्थामा चाहिँ 예의를 शिष्टतालाई अथवा संस्कारलाई 지켜 पालना गरी 거절해도 됩니다 अस्वीकार गरे पनि हुन्छ। 요즘 आजभोलि 들어와서 आजभोलि आएर चाहिँ 회식을 कम्पनीको पार्टीलाई 점심시간에 दिउँसोको समयमा 하기도 गर्ने पनि हागो गरिन्छ र 음주보다는 रक्सीभन्दा 다양한 विभिन्न 활동이나 क्रियाकलाप वा 식사 중심의 खानालाई केन्द्रित गरी 회식으로 कम्पनीको पार्टीको रूपमा 변화는 परिवर्तन गर्ने 추세이며 प्रवृत्ति हो भने 개인적인 व्यक्तिगत 상황이나 अवस्था अथवा 선호도에 따라 रोजाइ अनुसार 회식에 कम्पनीको पार्टीमा 참여하는 उपस्थित हुने 정도가 स्तर 다르기도 합니다 फरक हुने पनि गर्छ। 술과 रक्सीसँग 함께 하는 सँगै गर्ने रक्सीसँगै गर्ने 한국의 कोरियाको 회식 문화의 कम्पनीको पार्टीमा 익숙하지 않은 संस्कृतिमा बानी नपरेका 외국인 विदेशी 근로자들은 कामदारहरू चाहिँ फिसुतान मिल्ने अथवा उस्तै मुनवा गणेश संस्कृति क्षेत्रबाट उन आएका खुल्लोजा दुलकिरी साथ श्रमिक बीच अथवा कामदारहरू बीच फेल्दोए छुट्टै मोइमुल भेला यरस आयोजना गरेर ओम्सिग्वा खानासँगै छारुल चियालाई नानुम्य बाँड्दै छिल्गाउन रमाइलो होइसिगुल कम्पनीको पार्टी हागिदो हामीदा गर्ने पनि गर्छन् भनेको छ। यसलाई तपाईँहरूले ती पटक पढ्नु पर्यो है त। फेरि यो लास्टमा हेरौँ ल माझीमा एकपटक। सुलग्वा रक्सी हाम्के हानुन भनेको रक्सीसँग सँगै गर्ने। हाङ्गुगे कोरियाको वैश्विक मुनवाए कम्पनीको पार्टीको संस्कृतिमा इक्सोकाजी आनुन बानी नपरेका वैगुगिन विदेशी खुल्लोजा दुरुन कामदारहरू चाहिँ फिसुथान मिल्ने अथवा उस्तै मुनवा गणेश संस्कृति क्षेत्रबाट उन आएको अथवा आएका खुल्लोजा दुलकिरी श्रमिकहरू बीच फेल्दोए छुट्टै मैमुल बेला यरसा आयोजना गरेर अथवा आयोजना गरी ओम्सिक्वा भनेको खानासँगै अथवा खानासँग छारुल भनेको चियालाई नानुम्य बाँड्दै छुल्गाउन रमाइलो होइसिगुल कम्पनीको पार्टी आगिदो हामीदा गर्ने पनि गर्छन् भन्छ। अब हामी कता जाउँ भने पुरानो लेसनमा के थियो हेरौँ ल, पढिसकेको हो एकपटक तैपनि हेरौँ। यो हाङ्गुगे मेङ्जल भनेको कोरियाको चाडबाडको बारेमा छ, हेरौँ ल। सल्लालमा सल्लारुन सल्लाल चाहिँ उम्न्यक कोरियन पात्रोको इरोल एक महिनाको इलो एक गतेको रूपमा, हान भनेको एउटा, हेगा भनेको नयाँ वर्ष, सिजाक दैनुन भनेको सुरु भएको, खसुल भनेको कुरालाई, छुक्का हामेन्स बधाई दिँदै खिन्यमानुन सम्झना गर्ने अथवा स्मरण गर्ने, नारिमनिदा भनेको दिन हो भन्छ। तपाईँले यहाँ यत्रो बुझ्नुपर्ने कुरा है, यो छुक्का हानुन नाल भनेर चाहिँ सल्लाहमा चिन्ने बुझ्नुपर्छ। ओके, खाजोक दुरी परिवारहरू मो यस जम्मा भएर छारेरुल श्राद्ध छिनेगो गरेर अरुणदुल्के ठुला बडालाई सेबेरुल हाम्निदा ढोक गर्छन्। सेबेरुल हाम्यान ढोक गर्यो भने, नयाँ वर्षको ढोक गर्यो भने अरुणदुरी ठुला बडाले थक्तामुल वरदान हे जुसिगो भनेको दिनु भएर सेबेदोनुल भनेको नयाँ वर्षको पैसा छुसिगिदो हामीदा दिने पनि गर्नुहुन्छ। सल्लारेनुन सल्लालमा चाहिँ तक्कुकुल तक्कुक मक्को खाएर, युन्नोरी भनेको पासा खेल, रानुन भनेको भन्ने, हाङ्गुगे भनेको कोरियाको, छन्थोङ नोरिरुल भनेको परम्परागत खेललाई हागिदो हामीदा खेल्ने पनि गर्छन्। खुरिगो र अनि सल्लारेनुन सल्लालमा चाहिँ सेहे नयाँ वर्षको सेबोक मानी फादुसे हो, नयाँ वर्षको खुसी साट्नुहोस् अथवा ह्याप्पी न्यु इयर, रानुन भनेको भन्ने, इन्सारुल भनेको अभिवादन हाम्निदा गर्छन्। यस्तो तपाईँले अहिले नयाँ लेसन पनि यसरी पढ्न सक्नुपर्छ होला। फेरि हेरौँ, हाङ्गुगे म्याङ्जल भनेको कोरियाको चाडपर्व हेरौँ ल। सल्लारुन भनेको सल्लाल चाहिँ उम्न्यक कोरियन पात्रोको इरोल इलो एक महिनाको एक गतेको रूपमा, हान एउटा, हेगा नयाँ नयाँ वर्ष, सिजाक दैनुन भनेको सुरु हुने खसुल कुरालाई, छुक्का हामेन्स बधाई दिँदै खिन्यमानुन स्मरण गर्ने नारिमनिदा दिन हो। खाजोक दुरी परिवारहरू मो यस जम्मा भएर छारेरुल श्राद्ध छिनेगो गरेर अरुणदुल्के ठुला बडालाई सेबेरुल हाम्निदा नयाँ वर्षको ढोक गर्छन्। सेबेरुल नयाँ वर्षको ढोक हामेन गर्यो भने अरुणदुरी ठुला बडाले थक्तामुल वरदान हे जुसिगो दिनुहुन्छ र सेबेदोनुल नयाँ वर्षको पैसा छुसिगिदो हामीदा दिने पनि गर्नुहुन्छ। सल्लारेनुन सल्लालमा चाहिँ तक्कुकुल मक्को तक्कु खाएर युन्नोरी रानुन भनेको युन्नोरी भन्ने हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत नोरीरुल खेल हागिदो हामीदा खेल्ने पनि गर्छन्। खुरेगो र अनि त्यसपछि सल्लारेनुन सल्लालमा सेबोक मानी फादुसेओ नयाँ वर्षको शुभकामना रानुन भन्ने इन्सारुल हामीदा अभिवादन गर्छन्। ओके, अब तल हेरौँ के छ। ओके, छङ्गोल्ते फोरुम भनेको पहिलो पूर्ण चन्द्रमा है त, नयाँ वर्षको पहिलो पूर्ण चन्द्रमा हो। ओके, छङ्गोल्ते फोरुमुन नयाँ वर्षको पहिलो पूर्ण चन्द्रमा उम्न्यक कोरियन पात्रोको इरोल एक महिनाको सिबोइलो 15 गतेको रूपमा सेहे नयाँ वर्षको छत पहिलो फोरुमदारी पूर्ण चन्द्रमा तुनुन नारिमिदा उदाउने दिन हो। सारामदुरुन मान्छेहरू थासत गाजी 5 प्रकारका खोक्सीगुरो अन्नद्वारा छिवन बनाइएको ओगुकफाप्वा भनेको ओगुकफाप र माल्लिन भनेको सुकाइएको नामुरुल भनेको तरकारीलाई अथवा यौरी हेस बनाएर तरकारीलाई पकाएर मक्सुमिदा खान्छन्, खाना बनाएर खान्छन्। खुरिगो र अनि ताङखोङिना बदम अथवा होदो ओखर थुङ आदि कप्चिरी भनेको बोक्रा ताक्ता खान कडा भएका खङ्ग्वारिउरुल भनेको चिजबिज अथवा वस्तुहरू मग्नुन्दे भनेको खान्छन् र इरुल यो फुरम इरागु हामीदा यसलाई चाहिँ प्रसाद भनेर भनिन्छ, खान्छन् र यसलाई चाहिँ प्रसाद भनेर भनिन्छ। फुरमुल प्रसाद के मगुमेन छोडाएर खायो भने मोमे शरीरमा फुसुरमी भनेको खटिरा सेङ्गेजी आनुन्दानुन देखिँदैन भन्ने इयागिगा इस्मिदा कथन छ है त। के फेरि हेरौँ माथिबाट यसलाई सर हेरौँ है त। छङ्गोल्ते फोरुम पहिलो वर्षको पूर्ण चन्द्रमा, पहिलो वर्षको पहिलो पूर्ण चन्द्रमा है त। छङ्गोल्ते फोरुमुन नयाँ वर्षको पहिलो महिनाको पहिलो पूर्ण चन्द्रमा उम्न्यक कोरियन पात्रोको इरोल एक महिनाको सिबोइलो 15 गते सेहे नयाँ वर्षको छत पहिलो फोरुमदारी पूर्ण चन्द्रमा तुनुन उदाउने नारिमिदा दिन हो। सारामदुरुन मान्छेहरू चाहिँ थासतगाजी भनेको 5 प्रकारका खोक्सीगुरो अन्नद्वारा छिउन बनाइएको ओगुकफाप र माल्लिन सुकाइएको नामुरुल सागसब्जीलाई योरी हेस खाना बनाएर मक्सुमिदा खान्छन्। खुरिगो र अनि ताङखोङिना बदम अथवा होदु ओखार थुङ आदि कप्चिरी बोक्रा ताक्ताखान कडा भएको ख्वाङ्गा रिउरुल भनेको चिज वस्तु मग्नुन्दे खाने भएकोले इरुल यसलाई फुरुमिरागो हामीदा प्रसाद भनेर भनिन्छ। फुरुमुल प्रसाद के छोडाएर मगुमेन खायो भने मोमे शरीरमा फुसुरमी खटिरा सेङ्गिजी आनुन्दानुन देखिँदैन भन्ने इयागिगा इस्मिदा कथन छ भन्छ। के अर्को अब एउटा माझिमा हेरौँ ल, पढिसके हो त्यही पनि फेरि हेरौँ।
छुसक भनेको कोरियाको दशैं भइहाल्यो। छुसगुन छुसक चाहिँ उम्न्य कोरियन पात्रोको फारोल आठौं महिनाको सिबोइल्लो पहिलो 15 गतेको रूपमा हाङ्गाउइरागोदो हाङ्गाउई भनेर पनि हाम्निदा भनिन्छ। यो छुसक अनि हाङ्गाउई अनि यो फेरि के हो अरे यो फारोल्ते फोरुम पनि भन्छ है, आठौँ महिनाको लागि फारोल्ते फोरुम पनि भन्ने गर्छ। छुसगेसदो छुसकमा पनि सङमोरुल लागो चियानमा गएर प्रार्थना गरेर छारेरुल छिने नुन्दे श्राद्ध गर्ने भएकोले छुसगेनुन छुसकमा चाहिँ खात नयाँ सुवाक खान भित्र्याइएको साल्लो चामलद्वारा साल्फाबुल सामालको भात छितको बनाएर सोङफ्योनुल सोङफ्योन मान्दुरस बनाएर मक्सुम्निदा खान्छन्। खुरेगो र अनि फामेनुन राति चाहिँ फोरुमदारुल पूर्ण चन्द्रमालाई फोमेन्स हेर्दै सोनुल फिम्निदा वरदान माग्छन्। छुसगे छुसकको थेफ्यो जगिन प्रमुख नोरिरोनुन खेल चाहिँ खाङखाङ सुल्लेगा खाङसाङ सुल्ले इन्नुन्दे छ अथवा रहेकोले यिनुन यो चाहिँ फामे राति थाल आरे चन्द्रमा मुनि यसङदुरी महिलाहरूले थोङ्गुरक्के गोलाकार गरी गोलाकार भई सोनुल छापको हात समातेर नोरेरुल गीत फुरुमेन्स गाउँदै फिङ्गुल बिङ्गुल भनेको फिङ्गुल बिङ्गुल तोनुन पनि नोरिमिदा भनेको खेल हो भन्ने खेल पनि खेल्छन् भन्ने अथवा खेल पनि हो भन्छ। फेरि एकपटक छुसक अनि यो हाङ्गाउई भनेको एउटै हो अथवा फारोल्ते फोरुम पनि भन्छ। हेरौँ फेरि। छुसगुन छुसक चाहिँ उम्न्य कोरियन पात्रोको फारोल आठौँ महिना सिबो हिल्लो 15 गतेको दिनको रूपमा हाङ्गावे रागोदो हाङ्गावे भनेर पनि हाम्निदा भनिन्छ। छुसगेदो छुसकमा पनि संम्योरुल हागो चियानमा गएर ढोग गरेर छारेरुल श्राद्ध छिने नुन्दे गरिने भएकोले छुसगेनुन छुसकमा चाहिँ खात नयाँ सुवाकान भित्र्याइएको साल्लो चामलद्वारा सालबाबुल चामलको भात छितको बनाएर सोङफ्योनुल सोङफ्योन मान्दुरस बनाएर मक्सुम्निदा खान्छन्। खुरेगो र अनि फामेनुन राति चाहिँ फोरुमदारुल पूर्ण चन्द्रमा फोमेन्स हेर्दै सोनुल फिम्निदा वरदान माग्छन्। छुसगे छुसकको थेप्यो जगिन प्रमुख नोरिरोनुन खेलको रूपमा खाङ्गाङ सुल्ले खाङ्गाङ सुल्ले गा र इनुन्दे भएकोले इनुन यो चाहिँ फामे राति थाल आरे चन्द्रमा मुनि यसङदुरी महिलाहरूले थोङ्गु रखे गोलाकार भई गरी सोनुल हात छापको समातेर नोरेरुल गीत फुरुमेन्स गाउँदै फिङ्गुल बिङ्गुल फिङ्गुल बिङ्गुल तोनुन भन्ने नोरिमिदा खेल खेल्छन् अथवा खेल हो भन्छ। ओके, अब यसको फिसदानमा के छ हेरौँ ल एकपल्ट सरर अनि यो सकियो। ख्वाङ्गे साई होछिङ भनेको सम्बन्ध, यो होछिङ भनेको सम्बोधन पनि हुन्छ। फुनुइगी ह्वाङ्ग्यङ वातावरण, मोदु था छन्बु छन्छे भनेको सबै, अल आरेत साराम सानो मान्छे, फुवा जुनियर, हुब्य जुनियर, हागुप्चा भनेको जुनियर मान्छे पदले है त।
तारुदा खन्याउनु अथवा अनुसरण गर्नु, फुत्ता भनेको खन्याउनु, सुनिनु, सिमिलर मिनिङ हुन्छ। साउदा झगडा गर्नु, साउमुल हादा झगडा गर्नु, फुन्जेङ हादा भनेको झगडा गर्नु। यो मिनिङ स्क्रिनसट गर्दै पढ्दै गर्नु होला, नत्र इक्जाममा गाह्रो छ है हजुर। आक्किदा बचाउनु अथवा प्रिय हुनु, छर्याघादा बचाउनु हिफाजत गर्नु, वाबुन गमला, कोतब्याङ गमाला, यादनुल मात्ता गाली खानु, युगुल हादा गाली खानु गाली गर्नु, फोगनुल हादा गाली खानु गाली गर्नु, खाङादा बलियो हुनु, सेदा बलियो हुनु, खजार हादा अस्वीकार गर्नु, खबु हादा अस्वीकार गर्नु, थेगे अधिकांश, थेबुबुन अधिकांश, थारुदा फरक हुनु, छाइगा इत्ता फरक हुनु, थाल्लिदा फरक हुनु, फ्यानादा परिवर्तन गर्नु, फ्यानग्याङादा परिवर्तन गर्नु, फ्यानवा हादा परिवर्तन गर्नु, अलगुल अनुहार, नोर्यखादा प्रयास गर्नु, सिधो हादा प्रयास गर्नु, हाङसाङ यसरी साङसा, सन्ब्य, वेत साराम, वेत पुन, साङ्गुप्चा भनेको सिनियर, फान्दोसी अनिवार्य, कुक अनिवार्य, हिमदुल्दा गाह्रो हुनु, अर्याप्ता गाह्रो हुनु, कादारप्ता गाह्रो हुनु, झन्झटिलो हुनु, सागो दुर्घटना, छेहे दुर्घटना, अम्ग्यक खादा कडा हुनु, नियम, ताक्ता खादा कडा हुनु, जमिन, अनि सुङ्नाक हादा भनेको स्वीकार गर्नु, इन्जङ हादा भनेको स्वीकार गर्नु, इन्जङ थोइदा भनेको स्वीकार हुनु। मजाले पढ्नु होला। ओइजी हादा चिच्याउनु, छिरुदा चिच्याउनु, खाङवा हादा बलियो हुनु, फोगाङ हादा बलियो हुनु। यसको ग्रामर पनि के छ हेरौँ ल। ओके, नुन फेनिदा, ओके एक्सन भर्बमा के लाग्छ? नुन फेनिदा। क्वालिटी भर्बमा न उन फेनिदा। यो इम्पोर्टेन्ट ग्रामर छ, आउँछ है त। ओके, मङ्नुन फेनियो खाने खालको हुनु अथवा खाएको जस्तो हुनु होइन, अनि अर्को खाने जस्तो हुनु। मासिदा पिउने खालको छु, पिउने खालको हो। फेउन फेनिदा सिक्ने खालको हो। मान्दुन फेनिदा बनाउने खालको हो। मासिनुन फेनिदा भनेको मिठो खालको हो अथवा मिठो खालको छ भन्छ। अनि यो चाहिँ इत्ता र हप्तामा है, इत्ता र हप्तामा यिन्नु लाग्ने भएर हेरौँ। छेमी हप्ताको छेमी अब्नुन फेनियो भनेको रमाइलो नरमाइलो खालको हुनु अथवा नरमाइलो जस्तो हुनु भन्छ। अनि यो क्वालिटी भएमा चाहिँ न उन उन लाग्छ, यो आउँछ है। सान फेनिदा भनेको सस्तो खालको छ अथवा सस्तो छ। मेउन फेनियो भनेको पिरो खालको छ अथवा पिरो छ। हिमदुन फेनियो भनेको गाह्रो खालको छ अथवा कठिन खालको छ भन्छ। अब तपाईँले पढ्नुपर्छ होइन। यहाँ गद्दुन्यो रहेछ। एक्सन दुईटा क्वालिटी दुइटैमा लाग्छ। यहाँ एउटा सूत्र छ, सिधै लाग्ने भयो। अनि यसलाई के गर्ने? माङखत दुन्यो भनेको धेरै छ नि त होइन। अनि हेक्कदुन्यो भनेको गरे नि त। छङ्सो आधाको छङ्सो हागदुन्यो भनेको सरसफाइ गरे नि त भन्छ। यसरी तपाईँले भन्नुहुन्छ। यसको विस्तृत ग्रामर चाहिँ म तपाईँलाई यो छङ्गो सकेपछि एउटा एउटा गरेर लिएर आउनेछु। त्यतिन्जेलको सामानमा चाहिँ हामी यो युट्युब च्यानलबाट छुटौँ। हस्त, नमस्ते, धन्यवाद।